मैले बोल्दाखेरि सरकारबाट वा सरकारका नजिकका व्यक्तिहरूबाट मलाई कतिको डर त्रास आएको छ भनेर सोध्नुहुन्छ भने घर जलाउने, अफिस जलाउने, अफिस त तोडफोड पनि भएको छ, तपाईँलाई याद पनि होला। मेरो अफिस, पठाउको अफिस एउटा सिसा बाँकी नरहने गरेर आजभन्दा 5-6 वर्ष अगाडि तोडफोड गराइएको छ।
पठाउको अफिस?
कुनै एउटा पोलिटिकल पार्टीको नेताले राइड सेयरिङ खोल्न खोज्दाखेरि उहाँले चलाउन नसक्ने भएर पठाउलाई दबाउनलाई गरेको थियो।
ओके, नेपालमै?
काठमाडौँमा, बानेश्वरमा।
त्योसम्म तपाईँले भोग्नुभयो?
भोगेको छु मैले, बोल्न छोडिनँ।
भनेपछि नेपालमा व्यापारीलाई चोर सम्झिन्छ सरकारले, सरकारको पोलिसीले।
त्यो सरकार होइन, त्यो त कस्तो भयो भन्दाखेरि
एकदमै कमजोर मानसिकता हो नि यो त।
हो। अब यसको चाहिँ एउटा इन्ट्रेस्टिङ कथा के छ भन्दाखेरि हामीले बलिउड मुभीले हामीलाई लास्ट 50 वर्षदेखि एकदम इन्फ्लुएन्स गरेको छ। बलिउड मुभीमा हिरो को हुन्छ भन्दा कुलीवाला हुन्छ, अटोवाला हुन्छ, एउटा तल्लो तहको सिपाही हुन्छ, एउटा ढोका बाहिर उभिने गोर के भन्छ बहादुर हुन्छ, उनीहरू हिरो भयो कि। अनि भिलेन चाहिँ सिंघानिया साहब, बजाज साहब जस्ता नाम भएका धनी मान्छेहरूलाई चाहिँ भिलेन बनाए। उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि त्यो धनी चाहिँ नि शोषण गरेर धनी भयो कि मेहनत गरेर धनी भयो छुट्याउनुपर्छ। सरकारको काम भनेको मेहनत गर्नेलाई पुरस्कृत गर्ने हो, शोषण गर्नेलाई दण्डित गर्ने हो।
एग्रिड।
मेहनत गरेर माथि जान पाएको छैन, खुट्टा तान्ने चाहिँ सरकारको काम होइन।
अहिले त्यही नै भइरहेछ नि।
एकदमै। दुई चारजना पुँजीपतिहरू सरकारको पछाडि उभिएर अरू पुँजीपति सकाउनको लागि नीतिमा खेलिराख्नुहुन्छ। त्यही कारण होला सिंहदरबारको सीसीटिभीलाई मुसाले टोक्छ।